नेपाली क्रिकेट टिमले ओमानमा उत्कृष्ट खेल प्रस्तुत गर्दै आगामी वर्ष हुने आईसीसी T20 विश्वकपको ढोका खोलेसँगै नेपाली खेल प्रेमी मात्रै होइन, नेपाली क्रिकेटका डाइहार्ड विदेशी फ्यानहरू समेत नेपाललाई विश्वकपको क्रिकेट मैदानमा हेर्न आतुर छन्। त्यो पनि नेपाल भर्सेस भारतको खेल विश्वकै सबैभन्दा ठूलो क्रिकेट स्टेडियममा। धेरै भारतीय खेलाडीहरूले नेपाललाई बधाई दिँदै विश्वकपका लागि स्वागत गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले तेस्रो पटक T20 विश्वकपमा प्रतिस्पर्धा गर्ने निश्चित भएसँगै अस्ट्रेलियाका मध्यक्रमका ब्याटर टिम डेभिडको नाममा खोलिएको एउटा फ्यान पेजमा लेखिएको काल्पनिक स्ट्याटसले धेरै नेपालीको ध्यान खिचेको छ। त्यो हो नेपाल भर्सेस भारतको सम्भावित खेल। एआईको काल्पनिक तस्विरसहित लेखिएको छ, अहमदाबादको विश्वकै सबैभन्दा ठूलो क्रिकेट रंगशालामा हुने यो भारत र नेपालको खेलको वातावरण कस्तो होला, के तपाई कल्पना गर्न सक्नुहुन्छ? यी दृश्यहरू 2026 को T20 विश्वकपका हुनेछन्, जहाँ भारतले नेपालसँग प्रतिस्पर्धा गर्नेछ र मलाई थाहा छ हरेक नेपाली क्रिकेट प्रशंसक यी दृश्यहरू हेर्न चाहन्छन्। नेपाल क्रिकेटको भविष्य धेरै उज्जवल छ र मलाई पक्का छ कि केही वर्षमा नेपाली क्रिकेटरहरू र टोलीले सबै आईसीसी वरीयतामा प्रभुत्व जमाउनेछन्। शुभकामना नेपालका च्याम्पियनहरू। यी काल्पनिक अपेक्षा र सपनाहरू सामाजिक सञ्जालमा काल्पनिक मात्रै होइनन्, लाखौं नेपालीहरूका वास्तविक सपना बनेका छन्। 2026 को आईसीसी T20 विश्वकप भारत र श्रीलंकाको संयुक्त आयोजनामा हुँदैछ। यसमा कुल 20 टोलीले भाग लिनेछन्। मुख्य प्रतियोगिताका लागि केही टोलीको नाम पहिले नै तय भइसकेको थियो भने केहीलाई क्षेत्रीय क्वालिफायर राउन्ड खेलेर मेगा इभेन्टमा आफ्नो स्थान बनाउने मौका मिलेको थियो। अक्टोबर महिनाको सुरुसम्ममा कुल 17 टोलीको नाम तय भइसकेको थियो। बाँकी 3 टोलीको निर्णय एसिया इस्ट पेसिफिक क्वालिफायर राउन्डबाट हुने थियो। यसमध्ये 2 टोलीको नाम हिजो तय भइसकेको छ। अब मेगा इभेन्टमा कुल 19 टोलीले आफ्नो स्थान पक्का गरिसकेका छन्। यसमा नेपालको नाम पनि समावेश छ। दोस्रो टोली ओमान हो। एसिया इस्ट पेसिफिक क्वालिफायर राउन्डमा नेपाल र ओमान दुवैको समूह चरणपछि सुपर सिक्समा उत्कृष्ट प्रदर्शन देखियो। नेपालको टोलीले सुपर सिक्स राउन्डमा 3 खेल खेल्यो र तीनै खेलमा जित हासिल गर्यो। साथै नेपालले T20 विश्वकप 2026 का लागि पनि आफ्नो टिकट लिन सफल भए। नेपालले 2024 को T20 विश्वकपका लागि पनि आफ्नो स्थान पक्का गरेको थियो। नेपाल अब तेस्रो पटक यस टुर्नामेन्टको इतिहासमा खेल्दै देखिनेछन्। नेपालका अलावा ओमानको टोलीले पनि विश्वकपका लागि छनौट भएको छ। ओमान गैरातीको खेलमा नेपालसँग पराजित भएर पनि विश्वकपमा छनौट हुन सफल भएको छ। 2026 को T20 विश्वकपका लागि 19 टोलीको नाम तय भइसकेको छ भने अब एउटा मात्र स्थान खाली छ। यसका लागि 3 टोली प्रतिस्पर्धामा छन्। एसिया इस्ट पेसिफिक क्वालिफायर राउन्डलाई हेर्दा सुपर सिक्सको अङ्क तालिकामा युएई, जापान र कतारसँग मौका रहेको छ। आज युएई र जापान तथा कतार र सामोआ बीच खेल हुँदैछ। यसको नतिजापछि विश्वकप पुग्ने एक टोलीको टुङ्गो लाग्नेछ। युएईका 4 खेलमा 4 अङ्क छ भने जापानका 3 खेलमा 2 अङ्क छ। कतारको पनि 2 अङ्क छ। युएईको जापानसँग खेल हुँदैछ। यदि उक्त खेलमा युएईले जित्यो भने ऊ पनि T20 विश्वकपमा पुग्नेछ। तर जापानले आफ्ना दुवै खेल जितेर पहिलो पटक विश्वकपमा स्थान बनाउन सक्छ। अहिलेसम्म 2026 T20 विश्वकपका लागि छनौट हुने टोलीहरूमा आयोजक भारत र श्रीलंका सहित अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश, इङ्ल्यान्ड, दक्षिण Africa, America, West Indies, Ireland, New Zealand, Pakistan, Canada, Italy, Netherlands, Namibia, Zimbabwe, Nepal र ओमान रहेका छन्। 2026मा भारत र श्रीलंकामा आयोजना हुने पुरुष क्रिकेटको आईसीसी T20 विश्वकप प्रतियोगिता 7 फेब्रुअरी 2026 देखि सुरु भएर 8 मार्च 2026 सम्म हुनेछ। यो 10औं संस्करण हो र 20 टोली सहभागी हुनेछन्। प्रारम्भिक चरणमा टोलीहरू 4 समूहमा विभाजित हुनेछन्। प्रत्येक समूहमा 5 टोली रहनेछन्। समूह चरण र सुपर 8 पछि नकआउट खेलहरू हुनेछ। भारत र श्रीलंका दुवैले सह आयोजना गर्नेछन्। खेल आयोजना स्थलहरूमा भारतका मुख्य मैदानहरूमा नरेन्द्र मोदी स्टेडियम अहमदाबाद सहित अन्य भारतीय ठूला सहरहरू समावेश छन्। श्रीलंकाको प्रमुख स्थलहरूमा आर प्रेमदासा स्टेडियम कोलम्बो, जहाँ केही सेमिफाइनल वा पाकिस्तानी टोलीका खेलहरू यही हुनेछ। कुल 59 खेल हुने अनुमान छ। फाइनल खेल नरेन्द्र मोदी स्टेडियममा हुने थियो, तर पाकिस्तानले क्वालिफाई गरेमा फाइनल कोलम्बोको आर प्रेमदासा स्टेडियममा सार्ने सम्भावना छ। पाकिस्तानका खेलहरू सबै श्रीलंकामा हुनेछन्, किनभने भारत र पाकिस्तान बीचको घरेलु समस्या यसको कारण रहेको छ।